Subscribe to the channel and press the bell icon for latest video updates.
नमस्कार एन्ड स्वागत छ तपाईलाई फेरि पनि एकपल्ट तपाईको सामु उपस्थित भइसकेको छु। म सन्तोष राई किराँती। आज पनि हामी यस भिडियोमा सिक्नेछौँ सामान्य तपाईले तपाईको जीवनमा हुने कुनै पनि एउटा घटना विषयवस्तुलाई लिएर तयार भएको एउटा सर्ट मुभी अथवा सानो मुभी, छोटो मुभी कसरी छोटो समयमा र सजिलोसँग बनाउन सक्नुहुन्छ। यसै विषयवस्तुलाई लिएर आज तपाईलाई एडोबी प्रिमियर प्रोबाट कसरी भिडियो एडिटिङ गर्न सकिन्छ अथवा सर्ट मुभी कसरी बनाउन सकिन्छ भन्ने कुरालाई लिएर यहाँ उपस्थित भइसकेको छु। म सन्तोष राई किराँती। मैले अगाडि नै जानकारी गराएँ मेरो नाम र तपाईले अहिले हेर्दैछ च्यानल सोल्टिनी कान्छी। सर्वप्रथम तपाईलाई म यहाँ छोटो अंश देखाउने छु यो भिडियोको।
वारे भयो महारानीको। क्या निष्ठुर यार तिमी, मेरो बाटो त्यत्तिकै तर्केर हिँड्दिने।
के गर्नु पर्यो मैले? मलाई चिनेछौ?
अँ, आज चाहिँ आजभोलि तिमी के साह्रो तर्केर हिँड्नु मात्रै खोज्छौ हौ?
अब मैले के गर्नु पर्यो तिम्रो लागि?
यो मनले माया गरेको छु, अरू के चाहियो तिमीलाई?
होइन, आजभोलि तिमीले दिउँसै सपना देख्न थाल्यौ कि क्या हो? छोट मेरो बाटो।
ओ महारानी, एकछिन।
हजुर पक्कै पनि यस्तै किसिमको एउटा सर्ट मुभी तपाईले बनाउन इच्छा छ, आउँदैन भने आजको भिडियो हेर्दै गर्नुहोला सुरुदेखि अन्त्यसम्म। तपाईले अन्त्यसम्म हेर्नु भने अवश्य पनि तपाईले पनि यस्तै किसिमको भिडियो बनाउन सक्नुहुन्छ अथवा एडिटिङ गर्न सक्नुहुन्छ। र ढिला नगरिकन सुरु गर्नेछु आजको हाम्रो भिडियो। तपाईलाई कुनै पनि एउटा मुभी अथवा सर्ट मुभी एडिटिङ गर्नको लागि तपाईलाई एउटा सफ्टवेयरको जरुरत पर्छ। त्यो सफ्टवेयर चाहिँ आज म प्रिमियर प्रो 2000 एडोबीको प्रिमियर प्रो 2018 2018 Adobe Premiere Pro 2018बाट सामान्य सिम्पल्ली एउटा छोटो मुभीहरू कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा यस भिडियोमा देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँलाई याद छ, तपाईँले कुनै पनि मुभी एडिटिङ गर्नको लागि फुटेजको जरुरी पर्छ। सबभन्दा पहिले फुटेज खिच्नु होला। मसँग एउटा फुटेज छ, मैले अलरेडी यहाँ केही फुटेज लिएर राखेको छु। यो केही फुटेजहरूलाई हामी जोडेर एउटा सानो मुभी बनाउनेछौँ। र तपाईँले सर्वप्रथम एडिटिङ सुरु गर्नुभन्दा अगाडि यो मुभीहरूको जुन क्लिपहरू रहेको छ एक एक राम्रोसँग अध्ययन गर्न जरुरी छ र स्क्रिप्ट जान्न जरुरी छ, कथा विषयवस्तु जान्न जरुरी हुन्छ। र मेनली त्यो कुन अंश कुन भागमा जोड्ने कुरा हो त्यो कुरा छुट्याउन जरुरी छ। तपाईँले त्यो आधारमा 1 2 3 नाम दिन पनि सक्नुहुन्छ अथवा कुनै पनि फुटेजको नामाकरण पनि गर्न सक्नुहुन्छ। यहाँबाट रिनेम गरेर गर्न सक्नुहुन्छ। म यतिखेर रिनेम गर्दिनँ, यहाँ डाइरेक्टली मेरो केही फुटेजहरू छ, जस्तो तपाईँले यसलाई प्रिभ्यू गरेर हेर्नु होला। सबभन्दा पहिले भिडियो बनाउन सुरु गर्नुभन्दा अगाडि अध्ययन गर्नु होला यो प्रिभ्यूहरू होइन।
तिमी
यो फुटेजहरू रहेको छ। मैले चाहिँ यो फुटेज सुरुमा छैन, बिचको केही भागलाई तपाईँलाई देखाउनको लागि मैले ट्राई गरेको छु। यसरी तपाईँले सबै प्रिभ्यू गर्नुहोला। मलाई चाहिँ यो सबै थाहा छ, त्यस कारण मैले यतिखेर तपाईँलाई डेमोको रूपमा देखाएको छु। र यति गरिसकेपछि तपाईँले तपाईँको सफ्टवेयर खोल्नुहोला। मैले यतिखेर प्रिमियर प्रो यहाँ ओपन गरिसकेको छु। यहाँ मसँग केही छ, तपाईँ न्यू प्रोजेक्टमा जानुहोला, नयाँ प्रोजेक्ट सुरु गर्दै हुनुहुन्छ, न्यू प्रोजेक्टमा जानुहोला। यो पनि र प्रोजेक्टको टाइटल तपाईँ दिन सक्नुहुन्छ। यहाँ म एउटा नाम दिन्छु, जस्तै सर्ट मुभी भनेर दिनेछु। र लोकेसनहरू छ सबै डिफल्ट रहेको छ, यसलाई ओके गर्नेछौँ हामी। र नयाँ हाम्रो एउटा यहाँ सफ्टवेयर खुल्ने छ, खुल्ने क्रममा छ यो। सामान्य इन्टरफेस यस्तो आउनेछ। तपाईँलाई यसको बारेमा जानकारी छ भने त्यो राम्रो कुरा, जानकारी छैन भने तपाईँले कसरी सुचारू गर्ने भन्ने कुरा अघिल्लो भिडियोहरू छ हाम्रो यस च्यानलमा, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। र आगामी दिनमा अरू कुराहरू पनि लिएर आउनेछु। र सर्वप्रथम म यसको बारेमा पहिले जानकारी गरेको हुनाले म डाइरेक्टली जानेछु। यहाँ इनपुट मिडिया टु स्टार्ट भन्छ, यहाँ तपाईँले डबल क्लिक पनि गर्न सक्नुहुन्छ। यतिखेर तर म यसलाई ड्र्याग एन्ड ड्रप गरेर ल्याउनेछु। तपाईँले एउटा एउटा लिएर पनि गर्न सक्नुहुन्छ, तर म यस सबैलाई एकचोटि सिलेक्ट अल गर्नेछु र यसलाई म तपाईँलाई ड्र्याग एन्ड ड्रप गरेर यहाँ लगेर छोडिदिनेछु। यहाँ कपी हुनेछ यो फाइलहरू हाम्रो इनपुट हुनेछ। इनपुट गर्ने पनि दुई तिनवटा तरिका छ, मैले अघिल्लो भिडियोमा तपाईँलाई जानकारी गराइसकेको छु। र सामान्य तपाईँले अगाडि पछाडि जुन टाइटलहरू पनि राख्नुपर्ने हुन्छ त्यो तपाईँले आफ्नै किसिमले राख्न सक्नुहुन्छ। म तपाईँलाई बेसिकली नर्मल्ली कसरी बनाउन सकिन्छ छोटो समयमा भन्ने कुरा यसमा देखाउन चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ फाइलहरू हाम्रो इनपुट भइसकेको छ।
र यहाँ तपाईँले डबल क्लिक गर्नुभयो भने यहाँ प्रिभ्यू देखाइनेछ जुन फुटेजहरूको बारेमा। यो प्रिभ्यू आयो, जस्तै तपाईँले यहाँ प्ले गर्न हेर्न सक्नुहुन्छ यसलाई। यो भयो, तपाईँले इन्टर स्पेस दिनु भने स्टप हुनेछ। र जस्तै कि यो एडिटिङ भाग हो, एडिटिङ भाग मैले अगाडिको भिडियोमा जानकारी छु। यसलाई तपाईँले ड्र्याग एन्ड ड्रप गरेर पनि लाउन सक्नुहुन्छ। नो सिक्वेन्स, सिक्वेन्स अटोमेटिकली भने चाहिँ तपाईँको भिडियोको फुटेजको आधारमा यदि तपाईँले सिक्वेन्स बनाउनु भयो भने पनि बनाउन सक्नुहुन्छ, कतिको बनाउन सक्नुहुन्छ। सिक्वेन्स के हो र कसरी बनाउनु पर्छ भन्ने कुरा म अर्को भिडियोमा तपाईँलाई जानकारी गराउँछु। अहिले चाहिँ सिम्पली तपाईँले यति मात्रै बुझ्नुहोस् कि त्यो भिडियोको फुटेजलाई ड्र्याग एन्ड ड्रप गरेर यता ल्याउन सकिन्छ। फुटेज र माथि देखेपछि डिस्प्ले, तपाईँले यहाँ एडिटिङ भागमा तपाईँले यहाँ देख्न सक्छ विभिन्न किसिमको टुलहरू। यो टुलको बारेमा मैले अघिल्लो भिडियोमा जानकारी गराइसकेको छु। र त्यसै गरी यहाँ तपाईँले यो देख्नुहुन्छ V1 भनेको भिडियो 1 भयो, यो तल भनेको अडियो लाइन, अडियोको लेभल, यो भिडियोको लाइन भयो हैन। अब यसबाट तपाईँले मजाले यसरी प्रिभ्यू गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै कि सुरुबाट प्ले गर्छु एकचोटि। हजुर, यो रहेको छ। यहाँ तपाईँले देख्नुभयो योभन्दा अगाडि यहाँ एक्सन भनेर जुन फुटेज लिँदाखेरि भनिएको निर्देशन छ त्यो तपाईँले काट्नुपर्ने हुन्छ। जुन तपाईँको कहाँबाट चाहिँ सुइटेबल हुन्छ त्यो राख्नु होला। जस्तै कि यहाँबाट सुइटेबल हुन्छ, यतिमा राखेपछि तपाईँले यहाँ टुल छ, यहाँ एउटा ब्लेडको टुल छ, यसलाई तपाईँले रेजर टुल भनिन्छ। यहाँ ल्याएर तपाईँले ठ्याक्कै लाइनमा क्लिक गर्नुभयो भने यहाँ क्रोप हुने, काटिनेछ, ट्रिम हुनेछ। र माथिको सिलेक्सन टुललाई क्लिक गरेर यताको भाग नचाहिने भागलाई फेरि तपाईँले सेलेक्ट गर्नुहोला र तपाईँले डिलिट बटन क्लिक गरेर यसलाई डिलिट गर्न सक्नुहुन्छ। र यसलाई डबल यसरी सिलेक्ट गरेर तपाईँले यता ल्याउन सक्नुहुन्छ सुरुको भागमा, जस्तै यसरी ल्याउन सक्नुहुन्छ। यो भाग रह्यो,
यार निष्ठुर यार तिमी मेरोबाट त्यत्तिकै तर्केर हिँड्दिन।
के गर्नु पर्यो मैले? मलाई चिनेछौ?
यो भाग यति रहेको छ। र सेकेन्ड पार्टमा के छ तपाईँले यहाँबाट प्रिभ्यू गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ भाग
आज मैले तिमी के साह्रो तर्केर हिँड्नु मात्रै खोज्छु हौ।
के गर्नु पर्यो मैले तिम्रो लागि?
यस्तो छ, यसलाई तपाईँले यसलाई पनि यसरी ड्र्याग एन्ड ड्रप गरेर यहाँ ल्याएर चाहिँ एडिटिङ गर्न सक्नुहुन्छ। जस्तै यहाँ ल्याएँ, यहाँ राखेँ, यहाँ प्ले गर्दा कस्तो देखिन्छ हेरौँ। यो सिम्पली ट्रिम गर्नुपर्ने जरुरी खासै देखिँदैन, किनभने सिरियली राम्रोसँग खिचिएको छ। यदि तपाईँले यसो नगरेर यसलाई डिलिट गर्छु, ब्याक, यो यहाँ जानेछ, यहाँ इन्डिङ हुनेछ। र यो माथिको जुन प्ले गरेको यो भाग छ यहाँ तपाईँले प्ले गर्न सक्नुहुन्छ। यसलाई तपाईँले कति चाहिने भाग हो, जस्तै यहाँ प्ले गर्नुहोला, यति खाली रहेको छ, यो खाली भागलाई चाहिँ तपाईँले यहीँबाट ट्रिम गर्न सक्नुहुन्छ। यहाँ छ, यसलाई ट्रिम गर्नुहोला र यहाँबाट यता कतिसम्म चाहिने भाग हो त्यो राखेर तपाईँले यहाँ छ यो भागलाई क्लिक गर्नुभयो भने यहाँ अटोमेटिकली आउनेछ, यहाँ आउनेछ अटोमेटिकली। तपाईँले देख्न सक्नुहुन्छ। सजिलो तपाईँले ट्रिम गर्नलाई हुन्छ नै, सजिलो छ।
आज मैले तिमी के साह्रो तर्केर हिँड्नु मात्रै खोज्छु हौ।
के गर्नु पर्यो मैले तिम्रो लागि?
यहाँ थोरै भाग अडियो भाग बाँकी रह्यो, जस्तै अब तेस्रो भाग हामी हेरौँ। यो तेस्रो
अब मैले के गर्नु पर्यो तिम्रो लागि?
यहाँ थोरै धेरै भाग रहेको छ। जस्तै कि यो भागमा हामीले के देख्यो भने
के गर्नु पर्यो मैले तिम्रो लागि?
यो के गर्नु पर्यो भन्ने भागलाई चाहिँ काटेर यता अगाडिको सिन जुन आएको छ नि यो सिनलाई चाहिँ यहाँ ल्याउनु पर्ने हुन्छ। यो अनुहार छलिएको छ, त्यस कारण तपाईँले यहाँ कुन भागमा जस्तै यतिमा राखेर स्टप गरेर तपाईँले माथिको भाग यहाँबाट ल्याउन सक्नुहुन्छ।
मात्रै खोज्छु हौ।
जस्तै यहाँबाट छैन, त्यस कारण यसलाई यसो गरेर यसलाई क्लिक गरेर
अब मैले के गर्नु पर्यो तिम्रो लागि?
यति मात्रै ल्याउन पनि सक्नुहुन्छ। जस्तै यहाँ क्लिक गरेर यति भाग छानिएको छ, यसलाई सेलेक्ट गरेर यहाँ अटोमेटिकली यो क्रोप हुनेछ है। यहाँ ल्याउनु भयो भने अब यसरी आउनेछ। जस्तै प्ले गरौँ,
के साह्रो तर्केर हिँड्नु मात्रै खोज्छु हौ।
अब मैले के गर्नु पर्यो तिम्रो लागि?
यसरी रहन्छ। र लास्टमा थोरै अलिक हाम्रो अंश रह्यो, यहाँ जानेछ। त्यस्तै गरी हामीले अर्को भाग एकछिन हेरौँ।
यो मनले माया गरेको छु, अरू के चाहियो तिमीलाई?
यस्तो छ, जस्तै कि
यो मनले माया गरेको छु, अरू के चाहियो तिमीलाई?
होइन, आजभोलि तिमीले दिउँसो।
यसरी ल्याउन सक्नुहुन्छ। जस्तै यसलाई पुरै ल्याउँ यहाँ, जस्तै
अब मैले के गर्नु पर्यो तिम्रो लागि?
यो मनले माया गरेको छु, अरू के चाहियो तिमीलाई?
होइन, आजभोलि तिमीले दिउँसो सपना देख्न थाल्यौ कि क्या हो? छोट मेरो बाटो।
ओ महारानी,
यस्तो जस्तै अब तपाईँले यदि बिचमा रियाक्सनहरू हाल्नु पर्यो भने पनि लाउन सक्नुहुन्छ। जस्तै कि यहाँ यस्तो रियाक्सनमा यहाँ यसको रियाक्सन एउटा खोजौँ, हामीसँग रियाक्सनको ऊ त छैन, यहाँ मैले सामान्य तपाईँलाई देखाउन लागि लाउँछु म। यतिखेर अलिकति जुमिङ गरौँ। यतिखेर केटाले बोलिरहेको छ, के साह्रो तर्किरहेको छौ भन्छन् होइन। जसको रियाक्सन चाहिँ एकछिन लाउनको लागि यो एउटा ल्याउन पनि सकिन्छ। जस्तो कि यहाँ अगाडि केही भएको छ, यसलाई पनि ल्याएर राख्न सक्नुहुन्छ। जस्तै यति भाग राखौँ र ल्याउँदाखेरि बिचमा बस्छ तपाईँले होइन, त्यस कारण तपाईँले यसलाई चाहिँ एकछिनको लागि बाहिर आउटसाइडमा ल्याएर राख्नु होला। यसलाई ल्याएर तपाईँले जुन यो अडियोलाई फाल्नु होला, अडियोलाई डिलिट गर्दाखेरि अटोमेटिक हुन्छ, किनभने यो दुइटै सिलेक्सन भएको छ। त्यसलाई तपाईँले यहाँ राइट क्लिक गरेर यहाँ तपाईँले अनलिङ्क छ, अनलिङ्क गर्नु होला। त्यसै गरेर चाहिँ तपाईँले यसलाई डिलिट गर्नु होला। अडियोलाई तपाईँले ल्याउनु राख्नुपर्ने ठाउँ कहाँ यहाँ अघिको थियो, त्यस कारण तपाईँले यसलाई यसरी बोकेर ल्याएर यहाँ राख्न सक्नुहुन्छ है। जस्तै अब के भयो भन्दाखेरि यहाँ हेर्नु होला,
आज मैले दिने कि साह्रो तर्किनु मात्र खोज्छु हौ।
यसरी लाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ।
अब
सिम्पली यो भयो है। तपाईँले यसरी नै अन्य क्लिप्सहरू जोड्न सक्नुहुन्छ। जस्तै यो क्लिप्समा यदि अर्को सिन चेन्ज कसरी गर्ने भन्ने तपाईँलाई कन्फ्युज छ भने यो सिन त होइन कि सिन चेन्ज त होइन, यहाँ तपाईँ सिन चेन्ज गर्नको लागि तपाईँले यहाँ बिचमा जस्तो कि एउटा fade out video fade in हुन्छ नि, जसलाई गर्न चाहनुहुन्छ भने यहाँ ठप्पै बिचमा राखेर तपाईँले राइट क्लिक गर्नुभयो भने यहाँ एप्लाई डिफल्ट ट्रान्सलेसन भन्छ, यसलाई क्लिक गर्नु होला। डिफल्ट ट्रान्सलेसन बित्तिकै यहाँ तपाईँको आउनेछ, जस्तै fade out fade in आउनेछ, जस्तै कि फास्ट फेड इन भयो, यो चेन्ज भयो। जस्तै कि तपाईँले अलिकति यहाँ मिलाएर फेड अलिकति ब्ल्याक ल्याउन चाहनुहुन्छ भने जस्तै यो ठाउँमा अलिक जुम गरौँ, यसरी जुम गर्न सक्नुहुन्छ तपाईँले। यसलाई फेड इन गर्नलाई थोरै स्पेस खाली राख्नु होला र यो भागमा फेरि एकपल्ट क्लिक गर्नु होला र फेरि त्यस्तै एप्लाई ट्रान्सलेसन गर्नु होला र यो भागमा पनि फेरि के गर्नु होला, ट्रान्सलेसन ल्याउनु होला। यसो गर्नुभयो भने तपाईँले यहाँ राम्रोसँग फेड इन फेड अन पाउन सक्नुहुनेछ। जस्तै
के गर्नु पर्यो तिम्रो लागि?
यसरी फेड आउट फेड अन आउँछ, जसले सिन चेन्ज एक सिनदेखि अर्को सिनमा प्रवेश गर्दाखेरि यो विशेष गरी चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ फेड आउट फेड इन।
यो मनले
म यसलाई क्यान्सल गर्नेछु, यहाँ अन्डु गर्नेछु। हामीलाई यो फेड आउट फेड इनको जरुरी छैन देखेर यहाँ, त्यही भएर यसलाई म अन्डु गर्नेछु है। अन्डु एगेन अन्डु, यी सबै हटाइदिएको छु मैले, फेड आउट फेड इन सबै हटाइदिएको छु होइन।
यो।
र अब यति के गरिसकेपछि तपाईँले कुनै पनि तपाईँको च्यानलको तपाईँको उसको लोगोहरू एड गर्न चाहनुभयो भने यो अघिको यहाँ थियो, म जस्तो त्यस्तो राख्नेछु। लोगो एड गर्न चाहनुभयो भने अथवा तपाईँको भिडियो मैले जानकारी गराउँदै त भिडियो 1 तल हुनेछ, भिडियो लेयर माथिको रहनेछ, लेयर पनि भिडियोको माथि एप्लाई हुनेछ, त्यसरी माथि हामीले राखेको छौँ है। जस्तै अब म भिडियो लोगो लाउनको लागि एउटा लोगो छ, मैले अलरेडी राखेको छु, तपाईँले तपाईँको प्रयोग गर्न सक्नुहुन्छ। यहाँ लिएर same to same drag and drop गरेर माथिल्लो तहमा राख्नेछौँ र यसलाई तानेर हामी भिडियोसँग मिलाउनेछौँ। यो भयो लोगो। र यसलाई तपाईँले देख्न सक्नुहुन्छ ठुलो छ, माथि लेयर बसेको छ। यसलाई साइड कर्नरमा लानको लागि माथि चाहिँ तपाईँले इफेक्ट कन्ट्रोलमा जानुहोला। इफेक्ट कन्ट्रोल भएर यसलाई सिलेक्सन गर्नुहोला। तर तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्केल, यसलाई स्केल 100%लाई घटाएर यसरी गर्न सक्नुहुन्छ र यसले तपाईँले मुभ गर्न सक्नुहुन्छ। तपाईँले अथवा नम्बर एकचोटि डाइरेक्ट पनि हाल्न सक्नुहुन्छ, कता राख्ने कति राख्ने माथि तल यसरी राख्नुहोला, राख्न सक्नुहुन्छ। जस्तै अब मैले तपाईँलाई फेरि जानकारी गराउँ यो इफेक्ट कन्ट्रोलको बारेमा। यो भिडियोको फुटेज यस्तो छ, यो सानो टाढाबाट खिचिएको फुटेज छ। यसलाई यदि जुम गर्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ, यसलाई सिलेक्सन गर्नु होला, सेम इफेक्ट कन्ट्रोलमा गएर तपाईँले यो स्केललाई के गर्न सक्नुहुन्छ, यसरी जुम आउट जुम इन गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँलाई यसरी गर्न सक्नुहुन्छ। तपाईँ यसलाई साइड पनि तपाईँ तलमाथि पनि बनाउन सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। जस्तै यहाँ के छ भने अगाडिको भाग नजिक फुल छ, तर यहाँबाट गएपछि भाग के छ, सानो छ र यसलाई चाहिँ तपाईँले एउटा फेरि ट्रिम गर्नु होला। ट्रिम गर्नु कहाँसम्म भन्दाखेरि फुलसम्म नराखौँ, यहाँसम्म राखौँ, फेरि ट्रिम गरौँ र बिचको भागलाई चाहिँ हामी अलिकति जुम गरिदिउँ, पुरै पनि नगरौँ, पुरै नगरौँ, यति गरौँ। यो भागलाई चाहिँ जुम गर्नु पर्यो। फेरि सिलेक्सन टुल र यसलाई क्लिक गरेर इफेक्ट कन्ट्रोलमा लगेर यसलाई तपाईँले जुम गर्न सक्नुहुन्छ। जस्तै म यति जुम गर्छु र स्केल यहाँ अलिक मिलेन, त्यस कारण यसलाई अलिकति यसो गरेर यसरी गर्न सकिन्छ। अझै जुम गरौँ र यसलाई अलिकति साइड गरौँ, यहाँबाट यसरी सेन्टरमा गरौँ, यसरी गर्न सकिन्छ। जस्तै के भयो भन्दाखेरि अहिले यहाँ यस्तो छ
क्या निष्ठुर यार तिमी, मेरो बाटो त्यत्तिकै चर्केर हिँड्ने।
र यसरी हामीले निर्माण गरिसकेको भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने जरुरी हुन्छ। जुन एक्सपोर्ट गरिसकेपछि एउटा भिडियो रेन्डर गर्नु पनि भनिन्छ। यसमा रेन्डर गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँले सिम्पली यो एडिटिङ बारलाई सिलेक्सन गरेर तपाईँले माथिबाट फाइल साइडबाट यहाँ एक्सपोर्ट भन्ने ठाउँ छ, यहाँबाट एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ र तपाईँले डाइरेक्टली सर्टकट की पनि हाल्न सक्नुहुन्छ। कन्ट्रोल एम क्लिक गर्नु भने पनि रेन्डर हुन्छ यो अटोमेटिकल्ली, याद गर्नुहोला। र यसरी खुल्नेछ रेन्डरको। यहाँ मैले अलरेडी स्केल फिट गरेर बनाइसकेको छु, तपाईँले बनाउनु जरुरी छैन यसको लागि। र तपाईँले यहाँ मेनली कुरा फर्मेट हेर्नु होला। फर्मेटमा हामीले छानेको छौँ H.264, यो बेटर हुनेछ हाम्रो लागि। तपाईँले विभिन्न फर्मेटहरूमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। बेटर चाहिँ यो छ, हामीले अलरेडी सिलेक्टेड छ मेरो, त्यस कारण अन्य सबै ठिक छ। यहाँ एक्सपोर्ट भिडियो पनि अडियो टुगेदर सबै एक्सपोर्ट हुनेछ। यहाँ रिनेम तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँको यो भिडियोको टाइटल दिन सक्नुहुन्छ। जस्तै हामी टाइटल दिनेछौँ MOBIA movie गर्नेछौँ, मुभी 2 गरौँ, अलरेडी 1 भएको कारण यसलाई सेभ गर्नुहोला। र तपाईँले लास्ट यहाँ तल बटन देख्न सक्नुहुन्छ एक्सपोर्टको, यो एक्सपोर्टको बटनलाई क्लिक गर्नुहोला र यो रेन्डर हुने क्रममा छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्कोडिङ देखेको छ। अब यसलाई केही समय लाग्छ, तपाईँको मुभीको साइज अनुसार ढिलो चाँडो हुने गर्दछ र रिमाइनिङ टाइम पनि देख्न सक्नुहुनेछ। यसलाई तपाईँले एउटा मुभी बनाउन सक्नुहुनेछ। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले धेरै कुरा नसिक्न सक्नुभयो भने थोरै कुरा भिडियो एडिटिङ बारेमा सिक्नुभएको छ। यसले तपाईँलाई केही सहयोग पुगेको छ भने हामीले अपेक्षा गरेको छौँ। यदि तपाईँलाई यस्तो सहयोग पुगेको छ भने तपाईँले हाम्रो भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला। त्यसै गरी तपाईँलाई मनमा लागेको कुरा अझै धेरै कुराहरू के सम्बन्धी उत्सुकता छ त्यो तपाईँलाई कमेन्ट बक्समा लेखिदिनु होला र हाम्रो च्यानल सोल्टिनी कान्छीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला, ताकि हामीले लाउने बित्तिकै भिडियो तपाईँले देख्न र सुन्न पाउनुहुनेछ। र फेरि पनि एकपल्ट तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने कृपया साथीहरूको माझमा सेयर पनि गरिदिनु होला। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला हाम्रो च्यानल सोल्टिनी कान्छी। अहिलेलाई बिदा चाहन्छु, अर्को भिडियोमा फेरि भेटौँला।